आज म तपाईहरुलाई कपाल रन्त्र धौती क्रिया सम्बन्धी भिडियो तयार गरेको छु। कपाल भनेको निधारको एरिया, फोरहेड, रन्त्र भनेको प्वाल, धौती भनेको क्लिन्जिङ अथवा सफा गर्ने क्रिया। यो क्रिया चाहिँ हामीले सुरुमा चाहिँ यो निधारको एरियालाई चाहिँ लामो सास लिँदै दायाँदेखि बायाँ, बायाँदेखि दायाँ, दायाँदेखि बायाँ गरिन्छ। त्यसपछि हाम्रो आँखी बाउको एरियामा चाहिँ जसले दुईटा हातले चापेर दबाएर मालिस गरिने गरिन्छ। त्यसै गरी फेरि अब आँखाको एरियालाई पनि बिस्तारै बिस्तारै स्लोली मसाज गरिने गरिन्छ। त्यसपछि तपाईहरुले यो साइनसको एरियालाई, हलो क्याभिटीलाई पनि, तल्लो एरियालाई पनि गरिन्छ। त्यसपछि फेरि नाकको ब्रिजलाई अथवा मेक्सिलरी साइनसको एरियालाई पनि राम्ररी मसाज गरिने गरिन्छ। र त्यसै गरी फेरि तपाईहरुले तलको मुखको वरिपरि पनि मसाज गरिने गरिन्छ। त्यसपछि कैँची जस्तो बनाएर चाहिँ साइडबाट फेरि भी सेपको लिएर मसाज गरिने गरिन्छ। त्यसपछि फेरि तपाईँ त्यस्तै गरेर यसलाई दायाँ बायाँ तलदेखि माथि पनि गराउने गरिन्छ। र त्यसपछि यो पनि एकदमै उत्कृष्ट योगासनामा रहेको छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेल तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल नेपाली यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म यो भिडियोभित्र कपाल रन्त्र धौती क्रिया भनेको के हो, यसका केही सीमा, लिमिटेसन, कन्ट्राइन्डिकेसन अथवा को कोले गर्न हुँदैन, यसका चाहिँ विभिन्न फाइदाहरू सम्बन्धी पनि मैले डिस्क्राइब गर्नेछु र यसपछि कसरी गरिन्छ यसका मेथडहरूको बारेमा पनि यो भिडियोमा पूर्ण रूपमा चाहिँ व्याख्या गर्नेछु। त्यस कारणले तपाईँले यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईँहरूले त्यही नोटिफिकेसनको आधारबाट चाहिँ तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। अब सबभन्दा पहिला कपाल भनेको चाहिँ निधारको एरिया, फोरहेड भनिन्छ, रन्त्र भनेको साना साना प्वालहरू हुन्छन् र धौती भनेको चाहिँ सफा गर्नेलाई क्रिया भनिन्छ, क्लिन्जिङ प्रोसेस। जस्तै हामीले बाहिरतिरबाट धुन्छौँ, पखाल्छौँ, धुनी क्रियालाई भनिन्छ भने यो चाहिँ भित्र इन्टरनल अर्गान्सहरूलाई चाहिँ सफा गर्ने क्रियालाई हामीले क्रिया भनेर भनिन्छ। त्यही भएर यो कपाल रन्त्र धौती क्रिया चाहिँ स्पेसली डन्डीफोर आएको मान्छे, एक्ने आएको मान्छे, ड्राई स्किन भएको मान्छे अथवा धेरै घाउहरू मुखमा आछ, असजिलो भएको छ भने त्यस्ता मान्छेले चाहिँ नगरिदिनु होला। यदि चाहिँ तपाईँहरूले ड्राई स्किन भएको मान्छेले त अघिल्लो दिनमा चाहिँ राम्ररी एलोभेरा जुसहरू लगाउने अथवा मोइस्चरहरू लगाउने अथवा कुनै मनपर्ने, आफूलाई मनपर्ने तेलहरू लगाएर पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले 3 पटक एप्लाई गर्नु होला। मैले चाहिँ यहाँ एक एक पटक चाहिँ तपाईँहरूलाई देखाउने छु र तपाईँले गर्दा आफूले एप्लाई गर्दा चाहिँ यसलाई तीन तीन पटक चाहिँ एप्लाई गरिदिनु होला भन्न चाहन्छु। अब मैले यसका फाइदाहरूमा चाहिँ शारीरिक, मानसिक, भौतिक अथवा आध्यात्मिक सबै रूपले चाहिँ यो एकदमै राम्रो छ। यसले चाहिँ स्पेसल्ली हाम्रो यो मसाज गर्दा चाहिँ त्यहाँ हिट उत्पन्न हुने गर्छ। हिटको कारणले गर्दा चाहिँ भित्र भएका चाहिँ म्युकसहरू, कफहरू, ब्याक्टेरियाहरू र खराब चिजहरूलाई चाहिँ त्यो रौँको भित्र प्वालहरू हुन्छ नि, त्यो प्वालबाट चाहिँ बाहिर निक्लिने गर्छ। यसले गर्दा चाहिँ हाम्रो डन्डीफोरहरू आउनबाट बचाउने, एक्नीबाट बचाउने, डार्क सर्कलहरूबाट बचाउने, एन्टी एजिङ भनेको भर्खरको यङ जस्तो देखिने, त्यसपछि ग्लोइङ एकदम फेसमा चाहिँ नुर आउने, चमकता आउने र त्यसपछि फेरि यसको फाइदा भनेको साइनसका विभिन्न हलो क्याभिटिजहरूमध्ये चाहिँ चारवटा साइनस हुन्छन्। फ्रन्टल साइनस भनेको निधारको एरिया हुन्छ, मिक्सिलरी साइनस भनेको नाकको तलको उतिर हुन्छ, त्यसपछि स्पेनोइड र इथमोइड हुन्छ दुईटा, एउटा आँखाको भित्र, एउटा चाहिँ आँखाको पछाडिपट्टि। यिनी सबै साइनसहरू हलो क्याभिटीहरूलाई सफा गर्ने काम गर्छन्। साइनसको भित्र नाकभित्र हड्डी पलाएको अथवा फेरि नाक बाङ्गो भएको त्यसको लागि पनि यसले राम्रो काम गर्ने गर्छ। र अर्को कुरा यसले भनेको चाहिँ माइग्रेन पेन हुनबाट पनि बचाउँछ र भएकालाई पनि कम गर्नलाई एकदमै राम्रो सहयोग गर्ने गर्छ। र त्यसपछि तपाईँहरूले यो हातमा, हाम्रो हातमा स्पेसल्ली पञ्चमहाभूतहरू हुन्छ, जस्तै एउटा अग्नि हुन्छ बुढी औँठामा, चोर औँठामा फेरि वायु हुन्छ, त्यसपछि माझी औँलामा फेरि आकाश हुन्छ, त्यसपछि अर्को साइली औँलामा फेरि पृथ्वी हुन्छ, त्यसपछि कान्छी औँलामा जल हुन्छ। यिनी सबैले चाहिँ हामीले रब गर्ने भएको कारणले गर्दा चाहिँ भरपुर मात्रामा चाहिँ हामीलाई इनर्जी प्राप्त हुने भएको कारणले गर्दा चाहिँ यसलाई एकदमै राम्रो हुन्छ। तपाईँले यसलाई पनि आफ्नो योगा आसनामा स्पेसल्ली क्रिया योग अन्तर्गतको यो चाहिँ कपाल रन्त्र धौती क्रियालाई गर्नु होला। यसमा चाहिँ स्पेसली यो दन्त धौती अन्तर्गत चाहिँ दन्तमूल शोधन क्रिया, जीवामूल शोधन क्रिया, कपाल रन्त्र धौति क्रिया र कर्णरन्ध्र धौति क्रिया हुन्छ। यसमा चाहिँ बिस्तारै सबभन्दा पहिला निधारमा लगेर हात राखेर पहिला दाहिनेले सट्ट ल्याउँदै देब्रेमा ल्याउनुहोस्, फेरि देब्रेले दाहिने गरेर 10-10 पट्टि गर्नुहोला। मैले भिडियोमा पनि देखाइरहेको छु, तपाईँले हेरेर राम्ररी गर्नुहोला। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, ढाड सिधा गराउनु होला। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। कम्फर्टेबल लाग्छ भने आँखा बन्द गरेर पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि अब तपाईँहरूले यसलाई चाहिँ एकदमै राम्रोसँग 3 टाइम्स गर्नु होला है। मैले यहाँ एक एक टाइम सिकाएको छु। तपाईँले यो कुनै बिहानमा गर्नुभयो भने एकदमै राम्रो हुन्छ, नत्र कुनै पनि टाइममा फुर्सद भयो, अफिसको टाइममा कुनै ग्याप मिल्यो भने टक्क मुख धोएर एकदम मजाले गर्न सक्नुहुनेछ। तपाईँले यसबाट के कस्तो फाइदा हुन्छ त्यो फाइदालाई पनि तपाईँले मलाई भन्न सक्नुहुनेछ। मलाई चाहिँ स्पेसल मेसेज पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि त्यस्तै गरेर मैले भिडियोमा पनि देखाएको छु। त्यसपछि अब चाहिँ तल्लो आँखा एरियामा चाहिँ दुईवटा हातले चिपिक्क चिपिक्क टाइटली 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 छोपेर दायाँदेखि बायाँ, बायाँदेखि दायाँ गराएर बिस्तारै 10 पटक गर्नुहोस्। फेरि एकछिन रेस्ट गर्नुहोस्, फेरि 10 पटक गर्नुहोस्। यो पनि एकदमै क्लिन्जिङ गर्नको लागि, साइनसलाई क्लिन्जिङ गर्नको लागि चाहिँ एकदम राम्रो रोल खेल्छ। र बिस्तारै फेरि तपाईँहरूले आँखाको भित्र पनि 5 राउन्ड गोलो चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज गर्न सक्नुहुनेछ। यो पनि राम्रो हुन्छ। बिस्तारै स्लोली स्लोली नङहरू काट्नु होला, नङहरू लगायो भने चाहिँ घाउहरू आउन सक्छ। र स्पेसल तपाईँहरू डन्डीफोर भएको ठाउँमा चाहिँ नचलाउनु होला, त्यसरी मसाज नगरिदिनु होला। र बिस्तारै आँखाको वरिपरि पनि गोलो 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 घुमाउन सक्नुहुनेछ। र अब तपाईँहरूले फेरि बिस्तारै यो आँखाको मुनतिरतिरको त्यो उठेको भाग हुन्छ नि, त्यो उठेको भागलाई पनि बिस्तारै बिस्तारै मसाज गर्नु। माथिल्लो जहिले पनि मसाज गर्दा चाहिँ माथितिर लैजानु होला, यसरी सट्ट सट्ट गर्दै माथितिर लैजानु होला। तपाईँले मोइस्चराइजर लगाउँदा, केही क्रिमहरू लगाउँदा पनि। अब फेरि बिचको ब्रिजहरूलाई चाहिँ सफा गर्ने क्रिया हो। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, 10 पटक गर्नु होला र एकछिन रेस्ट गरेर फेरि अर्कोचोटि 10 पटक गर्नुहोला। यो पनि एकदमै राम्रो हुन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। बिस्तारै फेरि तपाईँको दुईवटा मुखको तल माथिको एरिया हुन्छ नि, जको एरियालाई पनि सफा गर्नुहोला। माथिल्लो एरियालाई 1 2 3 गरेर 10 चोटि गर्नुहोला। एकदम सास लिने, सास फाल्ने, नर्मल सासमा एकदम आरामसित कुनै हतार नगरिकन गरिदिनु होला है त। यो पनि एकदमै राम्रो क्रियामा पर्दछ। र बिस्तारै फेरि अब तपाईँले भी जस्तो सेप बनाएर यसलाई कोही ठाउँमा कर्णरन्ध्र धौति क्रिया पनि भनिएको छ, कानको बिचमा छिराएर बिचमा ल्याउनु होला। यो पनि एकदमै राम्रो हुन्छ। यसले पनि हाम्रो कानको एरियालाई ENT भन्छ नि, आँखा, कान, दाँत यिनी सबैलाई चाहिँ सफा गर्ने काम गर्दछ, क्लिन्जिङ प्रोसेसमा सहभागी हुन्छ। त्यसपछि अब तलबाट ल्याउँदा चाहिँ यसरी जल अथवा रुद्रघन्टीको एरियालाई पनि सफा गर्नुलाई यसले पनि हाम्रो थाइरोइडहरूलाई पनि राम्रो गर्छ, एकदम राम्रोसँग मसाज गर्ने गर्छ, आवाजहरू आउने राम्रोसँग अथवा कुनै थ्रोट चक्रमा हुने कुनै विकारहरूलाई चाहिँ निष्कासित गर्नको लागि पनि राम्रो रोल खेल्नेछ। बिस्तारै फेरि साइडकोमा चाहिँ जानुहोस्, गर्दनको साइड 1 2 3 4 गर्दै 10 चोटि गर्नु होला है। त्यसपछि 10 चोटि गरिसकेपछि एकछिन रेस्ट गर्ने, फेरि गरेर ती 3 राउन्ड चाहिँ गर्नु होला। यो राम्रो हुन्छ तपाईँहरूको लागि। कमसेकम पनि तपाईँको फेसलाई राम्रो बनाउन छ भने, ह्याप्पी हर्मोनहरूलाई बढाउन छ भने tap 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 गर्दै मुखहरूमा हान्नुहोस्। त्यसपछि अब बिस्तारै ट्यापिङ भन्छ यसलाई, ट्यापिङ ट्यापिङ गर्न सक्नुहुनेछ। एकदम तातो हुन्छ हाम्रो, तातो हिटको कारणले गर्दा चाहिँ त्यहाँभित्र भएका म्युकसहरू बाष्पीकरणको माध्यमबाट चाहिँ बाहिर उडेर जान्छन्, ब्याक्टेरियाहरू, ब्याड ब्याक्टेरियाहरू पनि। र इम्युनिटी सिस्टमलाई पनि यसले बढाउनको लागि एकदमै सहयोग गर्छ, कन्फिडेन्स लेभल बढाउन पनि सहयोग गर्छ, ह्याप्पी हर्मोन पनि बढाउनको लागि सहयोग गर्छ। त्यही भएर पनि यसलाई आफ्नो योगामा चाहिँ समावेश गर्नुहोस्। स्पेसली क्रिया योग गर्ने बेलामा बिहानमै उठ्दा बित्तिकै कन्डिसनिङ पछि चाहिँ यो कपाल रन्ध्र धौति क्रियालाई समावेश गर्नुहोला। र चाहिँ सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले मैले दिएको इन्स्ट्रक्सन अनुसार राम्ररी पनि एप्लाई गर्न सक्नुहुनेछ। छ भने सकभर चाहिँ तपाईँहरूले एलोभेरा जुस चाहिँ लगाउनु होला, त्यसले चाहिँ सनलाइटबाट पनि बचाउने गर्छ, ड्राई स्किनबाट पनि बचाउने गर्छ र स्पेसली हाम्रो सेबम हुन्छ नि, सेबमलाई सुरक्षित राख्नको लागि र डन्डीफोर आउनबाट बचाउनको लागि पनि एकदमै राम्रो रोल खेल्नेछ। पहिला लास्टमा चाहिँ तपाईँलाई अब राम्ररी हातलाई चाहिँ रब गरिदिनुहोस्। रब गरेर तातो बनाएर फेरि तातो हातले चाहिँ जताततै आँखामा, मुखको एरियामा जताततै जताततै तातो तातो लगाइदिनुहोस् भन्दै आज बिदा हुन्छु। नमस्कार, शुभ।